नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। 15 दिनसम्म चलेको नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकले पनि विधानलाई पूर्णता दिन सकेन। सदस्यता र साङ्गठनिक संरचनाको असहमति अब महासमिति बैठकमा पुग्ने भएको छ। चीन सरकारको अनुदानमा बनेको कलङ्की कोटेश्वर सडक खण्ड हेर्दा युरोप झल्कने खालको देखिन्छ, तर पूर्वाधार अभावमा आलोचना खेपिरहेको यो सडकमा के कस्ता कमजोरी छन् भनेर खोज्दा थुप्रै कमजोरी पाइएका छन्, जसले दुर्घटनाको सम्भावना पनि उत्तिकै बढाएको बताइएको छ। गणतन्त्रको प्रतीकका रूपमा नारायणहिटी सङ्ग्रहालय परिसरमा स्मारक निर्माण भएको 1.5 वर्ष बित्यो। 2074 असारमा बनेको गणतन्त्र स्मारक कसले सञ्चालन गर्ने भन्ने टुङ्गो नलाग्दा निर्माण पक्षबाट हस्तान्तरण हुन सकिरहेको छैन। सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने योजना बनाएको छ, तर कस्ता पर्यटक भित्र्याउने बारे सरकारसँग स्पष्ट योजना छैन। पर्यटकको नाममा जोसुकैलाई अनुमति दिँदा न्यून आय भएका वर्गका बालबालिका यौन हिंसाको जोखिममा पर्ने गरेको तथ्य बाहिर आएको छ। पर्वतको मोदी गाउँपालिकामा पर्ने रति खोलाबाट अनियन्त्रित रूपमा गिटी बालुवाको निकासी भइरहेको छ। खोलाजन्य पदार्थको अत्याधिक दोहनका कारण आसपासका बस्ती भने जोखिममा पर्दै गएका छन्। संवैधानिक परिषदले वरिष्ठ न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको परिषदको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश मध्येबाट जबराको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। चोलेन्द्रलाई सिफारिस गरेसँगै वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्पराको पनि अन्त्य भएको छ। दाङको लमही नगरपालिका 9 रिहार नजिकै जीप र बस ठोकिँदा 6 जनाको ज्यान गएको छ। दुर्घटनामा परी अन्य 2 जना घाइते भएका छन्। चितवन गीतानगरबाट बाँके शमशेरगञ्ज जाँदै गरेको बा 12 6 3122 नम्बरको जन्ती बोकेको जीप र महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 4090 नम्बरको बस ठोकिँदा दुर्घटना भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गर्दै अघि बढ्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपालले तत्काल संविधान संशोधन नभई सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइरहेका बेला अध्यक्ष दाहालले भने संविधान संशोधन गर्ने बताएका हुन्। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन DPR माघको दोस्रो सातामा तयार हुने बताएका छन्। बिहिबार सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री पोखरेलले द्रुत मार्ग निर्माणको DPR global tender आह्वान गरेर कोरियाली कम्पनीलाई दिने भन्दै माघको दोस्रो सातामा तयार हुने बताएका हुन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले गुट उपगुट अन्त्य गरी संविधान कार्यान्वयनमा लाग्न नेपाली कङ्ग्रेसलाई सुझाव दिएका छन्। काठमाडौँमा बिहिबार कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा लिखित नेपाली कङ्ग्रेस र समाजवाद पुनर्निर्माणको मार्गचित्र नामक पुस्तकको विमोचन गर्दै यादवले कङ्ग्रेस एकताबद्ध भएर संविधान कार्यान्वयनमा जुट्नुपर्ने बताएका हुन्। राम जानकी विवाह पञ्चमी महोत्सवको अन्तिम दिन आज जनकपुरमा राम कलेवा हुँदैछ। राम कलेवाको क्रममा राम, लक्ष्मण, भरत र शत्रुघ्नलाई सँगै विवाह मण्डपमा बसाएर भोजन गराइने परम्परा रहेको छ। नक्कली कागज बनाई ट्राभल एजेन्सीले नेपालबाट रुसमा मानव तस्करी गर्ने गरेको भेटिएको छ। दुबई हुँदै रुस जान लागेका 44 जनाको कागज नक्कली भएको पाइएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागले फिर्ता पठाएपछि मानव तस्करी गर्न लागेको आशंका गरिएको छ। टर्कीको राजधानी अङ्कारा नजिकै तीव्र गतिमा रहेको रेल दुर्घटना हुँदा कम्तीमा पनि 9 जनाको मृत्यु भएको छ। दुर्घटनामा 47 जना घाइते भएका छन्। राजधानी अङ्काराबाट केन्या गइरहेको रेल दुर्घटनामा परेको हो। बेलायती प्रधानमन्त्री टेरेजा मेले संसदबाट विश्वासको मत पाएकी छिन्। उनी विरुद्ध ल्याइएको अविश्वासको प्रस्तावमाथिको मतदानमा मेले जित हासिल गरेकी हुन्। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।